फुलपाती चढाउने ठाउँ देउराली, देवी देउरालीले रक्षा गर्नु। के ल्याङ्ग्वेज लेख्यो होला?
के लेखेको?
भोटे भाषा।
गाह्रो गाह्रो गाह्रो, बस्नलाई ठाउँ बनाएको रहेछ।
त्यो कुहिरो लगाएर हाम्रो भ्यू नै क्लोज गरिदियो त यार, छ्या।
हामी एकछिन रेस्ट गर्ने ठाउँ चाहिँ आइसक्यो है।
जान्डोला।
यो चाहिँ कहाँ हो भन्दा देखाउँछु नि, ढुङ्गे देउराली ठ्याक्कै 3750को मिटरमा आइयो है त हामी। स्टे गर्ने ठाउँ कस्तो गराएको चाहिँ हेर्नु जानु पऱ्यो। यो चाहिँ स्टे गर्ने ठाउँ है, रेस्ट गर्ने ठाउँ, स्टे गर्ने ठाउँ मजाको छ। वाउ, असम, दामी दामी दामी।
ओ
यो पानी परेको, अलि पहिला पानी परेको भएर चिसो भएर यस्तो भएको हो, नै भने यहाँ पानी छिर्दैन गाइस, रमाइलो हुन्छ।
जस्तै यस्तो हुन्छ कि मान्छे पानीमा थापेर आउँछन् नि त, पानीमा थापेर आउने चिसो जस्तै रिङकोटहरू चिसो सामानहरू राख्छन्, त्यही भएर अलिकति चिसो।
तिम्रो यता हेर त, जुङ्गा आएको भए त ठ्याक्कै कलौते।
अलि ब्राइटनेस बढाउने न यार, मोबाइलले अनुहार पनि त्यस्तै लिन्छ र म चाहिँ एकदम ह्यान्डसम हो गाइज, उहाँको मोबाइलले चाहिँ त्यस्तो खासै ल्याउन्न क्या, त्यही भएर बरु तपाईँ हो कि अनुहारकै जुनी लिनुभएको छ।
अनुहारकै चाहिँ निलेको है। ल ठिक छ, दामी हो। के यो चाहिँ स्टे गर्ने ठाउँ चाहिँ दामी बनाएको रहेछ है त। राइट गाइज, हामी चाहिँ यो गर्पा उकालो गर्छौँ, यो लास्ट उकालो हो। अब चाहिँ हामी डेस्टिनेसनको नियर नियर नजिक नजिक छौँ, सतै नै हो होइन। अब हामी केही सेकेन्डमै, केही मिनटमा ठ्याक्क हामी फुर्सेको देउरालीको कहाँ भन्छ, गर्पाको देउरालीमा पुगिन्छ। सो त्यही नै हो होइन। अब 3500 क्रस गरेर हामी चाहिँ लगभग के अरे 4000को उचाइमा चाहिँ छौँ। सो त्यही नै हो होइन। थकाइ पनि खासै लागेको छैन, सिस्टरहरू पनि मजाले कुद्नु भएको छ, मजाले हिँड्नु भएको छ, त्यही नै हो। यात्रा चाहिँ बवाल नै भइरहेछ, केटाहरूले सहयोग पनि गरिरहेछन्। यहाँ हामीलाई एउटा आमाको भैँसी चाहिँ तलतिर फसेर निस्केन, सो त्यही भएर हामीले चाहिँ सहयोग गर्ने भनेर चाहिँ ढालेनुले चाहिँ भारी बोकेर माथि बिसाउन गइसकेँ। सो त्यही नै हो। हामी चाहिँ यात्रा चाहिँ कठिन यात्रालाई पार गरिसक्न लाग्यौँ हामीले चाहिँ। अब लगभग 10-15 मिनटमा पुगिन्छ गर्पाको देउरालीमा है। कस्तो भइरहेछ केटा यात्रा?
गाह्रो एकदम एकदम।
गाह्रो? सो अब
बसेपछि झन् गाह्रो भयो।
बसेपछि गाह्रो भयो क्या। सला कस्तो भइरहेछ यात्रा? अनि वेदर पनि पुरै सुनसान गरिरहेछ, यो बादलले पुरै, बादल भन्नु चाहिँ यो कुहिरोले सबै घेरेर वेदरहरू पुरै सुनसान भइरहेछ। हामी सिस्टरहरू आइराख्नुपर्छ। सो त्यही नै हो। यात्रा चाहिँ एकदम कठिन यात्रालाई चाहिँ पार गर्नु अब केही मिनट छ। सो ह्याप्पी। कुद्नु क्या कुद्नु, यस्तो एनर्जीका साथमा हिँड्ने मान्छे कहाँ त्यसरी ल्याङफ्याङ गरिरहेको हो र?
सरलाई गाह्रो भएर कि त्यही भएर
सर गाह्रो भयो छैन, एनर्जी नै हुनुहुन्छ त्यसै गफ लाउने क्या फेरि।
होइन, ठिक छ।
सिस्टरको मुटु बाहिर निस्किन लागेर क्या,
हो र? फोक्सो होला, फोक्सो निस्किन लाग्यो होला।
मुटु नै निस्किन लागेर
प्लास्टिक लिएर आउनु पर्ने, हालेर लानु पर्ने। कहाँ झोलामा चुइन्छ नि, फेरि झोलामा चुइन्छ नि।
सब प्लास्टिक उठी हुन्छ।
Just joking man. अब त 10-15 मिनट हो। अच्छा गर्पा
त्यहाँनिर जस्तै पानी कसैसँग पनि छैन होइन?
पानी खाने? पानी त छैन अब त्यहीँ हो। डिउहरू खाने भएछ, पानी चाहिँ छैन। खाने हो?
गुलियो गुलियो खाएर गुलियोमा भुलियो। ल धालेन र कलौते भ्लग ए भन्न आएछ फेरि धालेन्द्रले चाहिँ अब एकजना आमाको भारीलाई चाहिँ यहाँसम्म ल्याएँ। सो
यहाँ देख्ला क्या भारी होइन, लास्टै गाह्रो भयो यार सब।
झाबा एकछिन यति उकालो त्यहीँबाट यहीँ ल्याइदिने हो त नि, म बोकिदिन्छु नि त बरु, म बोकिदिन्छु ल। हिँड्नै गाह्रो भयो ल।
एक बिछौन तपाईँ लगिदिनु, एक बिछौन त्यसपछि म लग्छु त ठ्याक्कै हुन्छ।
ल क्या कति कति केजी छ होला? 50 केजी? के खान्छ यहाँ 10 केजी 15 केजी छ भने त छैन। राइट गाइस, हामी चाहिँ यहाँ के अरे आइसक्यो। सो हामी चाहिँ यहाँ बसेर सबैजना रमाइलो गर्दैछौँ। मादलमा चाहिँ सबिन अनि उता भाइ के नाम रे? सन्दीप है, बागलुङबाट।
ए बागलुङबाट हो र बागलुङ कहाँनिर आउने घर?
अनि हामी सबै बागलुङबाट रहेछ। अनि सबैजना हामी चाहिँ टक्क है।
मेरो ट्र्याक ट्राफिक अफिसको साइडमा पार्क छ नि।
सो अब रमाइलो हुनेवाला छ।
सन्दीप सरलाई खड्का बागलुङको बाँसुरी मजुरी छैन सर, हामी के हाम्रो सर हो कि भनौँ, उहाँ पनि हेल्थ असिस्टेन्ट नै हो भनेर, म पनि हेल्थ असिस्टेन्ट नै हो।
ल ल ल बजा बजा। चिने हो।
हाम्रो हेल्थमा काम गर्नु भयो नि त बागलुङमा 7 वर्ष।
कुन चाहिँ गीत? सुरजको नाच हो त। कुन गीत गाइदिउँ ल, म गाइदिन्छु।
सर नसमा आउनु त्यसो भए भिडियो।
पनि पठाउ चिठी सरर आरामै छु भनी हाम्रो माया सरर जागए पनि पठाउ चिठी सरर आरामै छु भनी पठाउ चिठी सरर आरामै टुक्का। ए सला बगेको खोला बगेको खोला यति राम्रो नचेको को होला सरर जगाए पनि पठाउ चिठी सरर आरामै छु भनी पठाउ चिठी सरर आरामै छु भनी।
फातैमा है हाँसौ खेलौ सर र भेट भएको बेलै।
पठाउ चिठी सरर आरामै छु भनी हाम्रो माया सरर जगाए पनि पठाउ चिठी सरर आरामै छु भनी। राइट गाइज, यहाँ चाहिँ यस्तो स्टे गर्ने ठाउँ पनि छ। नाइट स्टे गर्न सक्नुहुन्छ। यहाँ चाहिँ खानाहरू पनि मजाले के खान चाहनुहुन्छ त्यो सबैहरू मिल्छ। त्यही नै हो, यहाँ आएर दुःख चाहिँ हुँदैन।
वेदर नखुलेको कारणले चाहिँ हामी अब यहीँ बस्न बाध्य भइयो। भोलि वेदर खुल्यो भने चाहिँ अलिअलि खिचेर जान्छौँ है। के गर्ने, बस्ने कि हामी जाने भइयो?
किन जाने भन्छ नि त उता, के गर्ने हो?
उता जाने, उतैबाट झर्ने, उतैबाट झरौँला नि त जाने भएपछि होइन।
अँ बाइक त अहिले टाइम भयो।
राइट गाइज, घोडाहरू चाहिँ मजाले फुलमा मस्तले चरिरहेछन्। सो हामी चाहिँ अब यहाँबाट फर्किने डिसिजन भएन, हामी चाहिँ यताबाट सरर लाएर फागुने देउराले पुग्ने, त्यहाँबाट उता बुझिखुङ हुँदै झर्ने भन्ने कुरो भयो। सो हाम्रो टोली चाहिँ सबै आइरहेछौँ र यसो यहीँबाट फर्किँदा रहेछन्। अब वेदर पनि यस्तो गरेको कारणले गर्दाखेरि राम्रो भिडियो खिच्न पाइएन। सो सरी गाइज, अब हामी फागुने पुग्दासम्म कस्तो देखाउँछ let's see है त। हामी चाहिँ सरल घोडामा चढिरहेका मान्छेहरू यसरी। ल हाम्रो गोठालोहरू चाहिँ गोठबाट सरर आउनुभएको छ। कहाँ पुगेर कहाँ बस्नु तपाईँको गोठ?
हाम्रो कता अझै सानो स्याचुङ जाने हो।
स्याचुङ है, माते गाउँका मातिनीहरू। ल ठिक छ,
भारी त ओहो ढकायो
टन्नै बोक्नुभयो त बम्फर भारी।
मै ओ यार खट्टा ओ यार हेर हेर ढोका।
ओहो ढोका त एक भारी चाहिँ बोक्नु। छोराछोरी जति सबै बजार, बाबा आमा बुढाबुढी जति पुरै वनतिर बुकीतिर।
एक भारी बोक्नु भएको छ त्यति के बोक्नु
हैट तेरिका को हो यस्तो एक भारी बोकेर हिँड्ने?
ए मूर्ति
हैट।
ढोकै ढोका।
वेदर जस्तो सुकै गरे पनि हामी चाहिँ फुलको बगैँचामा चाहिँ पुग्न सफल भइयो। सो देख्न सक्नुहुन्छ सर बुकीको भाइब चाहिँ यही फुलले दिन्छ, बबाल दामी होइन। सो त्यही नै हो, अब रातामै छ जताततै, रमाइलो पनि त्यस्तै केटाहरूसँग। बाजे
अल्झनी र हाम्रामा दिदी पनि गर्ने
दिदी पनि गर्ने।
त्यो भर्खरको उनी अल्झनी अब ठुटी बहिनी केटा होइन, त्यहाँदेखि बिस्तारै उता अन्त्यमा बस्ने गीत गाउने दुःख पनि पायो क्या मैले
दुःख पायो नि अनि नामै मैते छ, माइत जन्मेको मान्छे।
गीत गाउन फेरि सानो हिँड्नु ठाउँ रहेछ होइन।
छल एकै छल
सानसानो गीत गाउँदा गाउँदै डुल्दो डुल्दो भर्ती भयो,
भर्ती हुनुभयो। त्यो भर्ती हुन जाँदा पनि सिक्का लगेर बजेको साथी, त्यो उहाँको आमाको सिक्का लगेर जानुभएको छ 60 रुपियाँ, त्यही साथीमा भर्ती आर्मीमा ड्याङ्ग
भर्ती ड्याङ्ग त्यति थिएन। भर्ती भएर आएर त फेरि ताजा भएर आएको है।
ताजा भएर आएको होइन, हट्टकट्ट च्याट्ट। भर्ती भएपछि पनि सँगसँगै हिँड्नुभयो होला।
धेरै हिँड्यौँ नि, त्यो मैला आएर कोही दिन धेरै भेट भएन, वहीँ नबी पनि गएँ के अरे।
भेट
के गरेँ मान्छे
गर्न आइनस् भन्न।
त्यहाँ फेरि त्यहीँ छ है, फेरि यिनलाई ससुल दिल चलेको छ खासमा होइन। मैले फेरि त्यो दाइ गर्ने नगर्ने त्यो धर्मै थिएँ धर्म हेरीमा
दाजुभाइ नाति, तपाईँको नाति परेँ,
अनि धर्ममायाले रक्सी बनाएकी
जेठी बुहारी परे बाजेको।
खाम भनेर त खान सकिएँ।
धर्ममा फेरि कसको छोरी हुन् थाहा छ?
यो च्यालच्याले
च्यालच्याले होइन दाइको लाउरे मनराज
दाई लाउरेको छोरी के भन्छ त्यो मनराज
चिन्नुभयो त रोक्कै?
चिन्न चिन्ने अहिले मनराज यहाँ 3-4 वर्ष भयो यता छैन,
ल हिँड्नु सक्नु आउनु छैन, भेटघाट हुन्छ होला नि कहिले काहीँ।
अहिले भेट भएको छैन। सोध्न सोधेँ
तपाईँहरूभन्दा अलिक कान्छो होला नि,
अलिक जान्छ एउटा
कान्छो छ नि,
च्यान्च्याले त हामीभन्दा धेरै कान्छ।
धेरै कान्छो भाइ चाहिँ म कान्छा परेको नि त। रक्सी बनाइदिने।
रक्सी बनाएर खाम दाइ भाइले खाम भन्छ त्यो मैतेले के त भयो त खाँदै जा जस्तो अलिअलि खाइएको छैन बाबु, नरेसौँ न कि त
कहाँ रिसाउने बाजे।
खाइएको छ, तर देख्दा देख्दै खाइएको छैन के आएपछि खाइयो होइन बाबु।
हजुर बाजेलाई अर्बाट आउँदा रमसम लिएर आउनुहुन्थ्यो।
रम्ने नि उहीँ लियो भने के आसन्न भने भेटघाट हुने दुखान सुखान गर्ने।
साथीभाइ भएपछि ल ठिक छ। बाजेको पार्टनर हुनुहुँदो रहेछ साथी, गीत गाउँदा हिँड्ने डुल्ने होइन
त्यो मनराजसित नि हामी दुल्टी आन्छौँ क्या।
हो, माइतो बाजेसँग मामा बाजे।
मेरो माइत बाजे त्यो उँधो बेचे दोगारी तिरकडा
दोगारीतिर, दोगारी भन्दा पनि तल्लोतिर पारिपट्टि।
जानु नि गाउँ के र
यहीँ जानुभयो मङ्रातमा। ल ओके, हामी चाहिँ बाजेसँग गफ गर्दै गफ गर्दै मेरो घरको बाजेसँग सँगै हुर्केको खेलेको साथी हुनुहुँदो रहेछ। सो उहाँसँग चाहिँ पुराना कुराहरू पनि भयो। हामी चाहिँ अब यो फागुनेको के फागुने भन्दा चाहिँ फुर्सेको उकालोमा छौँ। थकाइ पनि लागेन, गफ गर्न पाइयो, धेरै खुसी लाग्यो है त। Okay, keep continue guys. Party चढाउने ठाउँ फुर्से देउराले आइयो। वा बल्ल अलिअलि फुल्न लाग्यो। सो त्यही नै हो, बाजेसँग आएर बहुत रमाइलो भयो। बाटो काटेको थाहा भएन। बाजे बस बाजे, अब ऊ अब उनीहरूले लिएको थोत्तर चाख्न देलान् कि
कति खानु पर्छ बाजे होटलमा?
दुई गिलास खानुभएछ।
हाम्रो पिङसिङे बाजेले त अलिक बजारले खा पनि हुन्छ त।
पेन्सनै बाजे हो नि, के को पेन्सन आउँछ?
खोलपोर लाग्छ मलाई फेरि धेर खाइदिएर
बाजे, बाजेसँग खेलेको मान्छेसँग भेट भयो, एकदम धेरै खुसी लाग्यो।
साथीहरू राख्नु भएको थियो
सो हामी चाहिँ अब यताबाट यो रुटबाट जानुपर्ने हुन्छ। यता चाहिँ टिकाधारा, अनि यता तल के पर्छ बाजे? सेतोदेखि एरिया खोलाथारीतिर यता पर्दो रहेछ। सो हामी चाहिँ अब यताबाट जान्छौँ।
यो
अनि राम्रोसँग वेदरहरू खुलेको छैन। तपाईँहरू कहाँबाट आउनुभएको?
ढोरपाटनबाट
ढोरपाटन। तपाईँ पनि माथि नै हो?
रासमन जाने हामी,
माथि चाहिँ हो तपाईँ पनि भनेको?
माथि होइन हामी।
के हो त?
अझै त अझै हो नि ज्वाइँ चेला परे
कहाँको अझै?
हामीहरू उता मराङतिर अझै पऱ्यौँ।
ए मराङको। मराङको त्यो जितेन्द्र खानदान हो क्या?
हजुर,
कोरिया गएको छ त त्यसो खानदान हो?
जितेको काकी हो म।
ए त जिते काकी भने त्यो झैँखाटे भन्ने छ त अझै?
झाइखत्ते पनि हाम्रो भज्जी पर्छ, उनीहरू मुख्य सन्तान हो नि, हामी यता चारगढ सन्तान हौँ।
ए ल ठिक छ। अनि उहाँ त
हामी
कहाँ हो तपाईँ घर?
दाल पर।
डुवाल परो?
हजुर, दाल बिरेहरूलाई चिन्नुहुन्छ?
को पर्नुभयो डलको? बिरुलाई चिन्दैन, त्यो प्रकाशलाई, कुहिरे प्रकाश छ त, त्यसलाई चिन्छु।
रेशम, सञ्जय, अर्जुन, तिनी भज्जाहरू
रेशम, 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 सञ्जय, अर्जुन जम्मैलाई चिन्छौँ। लौ के? ए ल ठिक छ। तपाईँहरू पुगिजा एकै ठाउँ जाने?
उनी जेठाका छोराहरू, नातिहरू, हामी माइलाको बुहारी।
हजुर हजुर। ए ल ठिक छ। हाम्रो गाउँ पनि त्यही हो।
माइलाभरि
उहाँ चाहिँ मेरो बाजेसँग सँगै खेलेको, सँगै हुर्केको, सँगै गीत गाएको, तरुणसँग सँगै हिँडेको मान्छे हुनुहुँदो रहेछ।
मेरो पनि के भन्नु
भेट भयो, उकालो काटेको थाहै भएन क्या हामीलाई त।
तपाईँ लाग्ने पुसाङ भनेर सुन्नु भएन र।
म फेरि के अरे उसँग त्यो के भने अघि मैले जितेन्द्रसँग सँगै
अनि तपाईँकी दिदी बहिनी चेलचेली ल्याएको,
हजुर,
पढेको, जितेन्द्र सर।
चेलचेली ल्याएको
कसलाई
ल्याएको छ नि यो मरमान
मेरो बुबाङ हो जितेन्द्र, त्यो अजय भाइहरूलाई चिन्छु क्या म मजाले गाउँको।
पहिलाबाट मेरो माइत
कोइरेबाट।
ए ठिक छ ल।
सुनार गङ्गा पहिलाबाट भयो त।
ल गाइस, फुलको बगैँचा भनेको यही नै हो, सरर बोकी फुल। अनि हामी चाहिँ यहाँ फागुनेको फुर्सेको देउरालीमा आइसक्यौँ होइन भाइ?
यस, ठिकै भइरहेछ।
कस्तो भयो यात्रा? राम्रो भइरहेछ होइन? मजा पनि आइरहेछ। म त बाजेसँग आएको, मजा लाग्यो। हाम्रो बाजेहरूसँग गीत गाउनु बब्बाल राम्रो।
कस्तो छ? होइन, हामी चाहिँ बब्बाल ठाउँमा आएको छौँ अब चाहिँ होइन। अब हामी एकछिन फोटो सेसन कार्यक्रम हुन्छ, त्यसपछि हामी फागुनेतर्फ लाग्छौँ।
फुर्सेको देउराली
यहाँबाट अब 1 घन्टाको बाटो छ।
घोडामा भारी बोकाएर ट्रेकिङ गर्न पनि सकिन्छ है। यहाँ स्टे गर्ने अनि एक दुई दिन खर्च पानी बोकेर टक्क घोडामा है, चट्ट मान्छेहरू हिँडेर सामान बोकाएर बब्बाल हुन्छ है त।